So all the decision should be नागरिक फोकस्ड, होइन? त्यो कारणले त्यस्ता छलफलहरू हामी सबै नै चाहिँ सार्वजनिकहरू गर्नुपर्छ, सार्वजनिक हुनु पनि पर्छ। तर अब यो संसदीय सुनवाईको चाहिँ हामीले छलफल गर्ने, निर्णय गर्ने चिजहरू चाहिँ हामीले जति चाहिँ मिडियाहरूलाई इन गराउँछौँ त्यो बाहेकको चाहिँ हामीले सार्वजनिक गर्दाखेरि अलिक ध्यान दिएरै गर्नुपर्छ। किनभने भोलि यो विषयवस्तुहरू जस्तै हामीले चाहिँ पढ्यौँ कि पढेनौँ भन्ने कुरा होइन, मैले पढेँ कि पढेन भन्ने चिज चाहिँ मलाई थाहा हुन्छ, मैले सभापतिज्यूलाई पनि भन्नु पर्दैन होइन, अध्ययन गरे नगरेको चिज चाहिँ सभापतिज्यूलाई पनि भन्नु पर्दैन। भनेपछि सभापतिज्यूलाई पनि भन्नु नपर्ने चिज चाहिँ कसरी चाहिँ दिन सकिन्छ त भन्ने एउटा कुरा भयो। अर्को चाहिँ आएको कागजातहरूमाथि गरेको अध्ययन, छलफल, परीक्षण, कानुनी विश्लेषण यो चिजहरू पनि हामीले गरेर त्यसलाई चाहिँ यो समितिले छलफल गरेपछि अन्तिम निष्कर्ष निकाल्ने चिज रह्यो। त्यो कारणले कति चिजहरू चाहिँ यसमा मैले ध्यान आकर्षण गराएँ। मैले त्यो कारणले कानुनको पनि यसमा ठुलो कुरा हुन्छ भन्ने कुरा राखेँ। अब अर्को चाहिँ यस्तो उजुरीहरू जो पर्छन् नि, यो उजुरीहरू चाहिँ हाम्रोमा मैले यो उजुरी लगायत अर्को उजुरी पनि कतै आएको देखाएको छु। यो नियमित सूचनाको हक माग्ने मान्छेहरू पनि हुन्छन्, उहाँहरूले चाहिँ जहिले पनि जे उठे पनि एउटा पत्र लेखेर पठाइदिइहाल्ने भन्ने यस्तो हुँदो रहेछ। त्यो बाहेक चाहिँ यस्तो उजुरीहरू चाहिँ फेरि हामीले नेग्लिजेन्स गर्न चाहिँ हुँदैन। तर यो छलफल गर्ने क्षेत्राधिकार चाहिँ हाम्रो समितिले राख्दैन। त्यो भएर संसदीय समितिमध्ये जुन समितिले यसको छलफल गर्ने क्षेत्राधिकार राख्छ त्यो समितिमा पठाइदिनुपर्छ या सरकारलाई पठाइदिएर यसको ध्यान आकर्षण गर्न चाहिँ सबै समितिले सक्छ। हाम्रो समितिमा आएर दर्ता भएको कारणले यसमा उचित छानबिन र आवश्यक कार्यान्वयनको लागि चाहिँ पठाइएको छ भनेर हामीले गृह मन्त्रालयलाई यसको प्रकृति हेर्दाखेरि गृह मन्त्रालयलाई या हामीले संसदको उपयुक्त समितिलाई पठाइदियो भने हामीले यो छलफल गर्न थाल्यौँ भने हामी टुङ्गोमा पुग्दैनौँ र अन्तिममा हामीले न निर्देशन दिने न चाहिँ क्षेत्राधिकार ग्रहण गर्ने केही नै गर्न नमिल्ने भएको कारणले यसलाई चाहिँ यति चाहिँ छलफल गर्न पर्यो कि यो छलफल गरिराख्नु पर्दैन र यसको साङ्गो पाङ्गो यसरी लाउने हो भन्ने सम्मको छलफल चाहिँ मेरो सुझाव चाहिँ राखेँ। धन्यवाद।